Hello नमस्ते सबैजनालाई, म विशाल पुन है, म पुन ट्राभलबाट है। आज चाहिँ काठमाडौँदेखि मुग्लिङतर्फ जाने highway चाहिँ एकदम जाम छ है guys, चाहिँ जाम छ। Hello नमस्ते सबैजनालाई, पुन ट्राभलमा स्वागत छ हजुरहरूलाई। आज चाहिँ फेरि नयाँ road update ल्याएको छु। आज चाहिँ मुग्लिङदेखि काठमाडौँ road update ल्याएको छु है। सबैजनाले फुल video हेरिदिनु होला। आज धेरै नै जाम लागेको थियो धर्केतिर, फुल चाहिँ video हेर्नुपर्छ हजुरहरूले है त। पुरै video हेरेर मात्रै थाहा हुन्छ कस्तो छ Kathmandu मुग्लिङको बाटो। यात्रा गर्दै हुनुहुन्छ भने video चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अहिले चाहिँ हामी मुग्लिङबाट चाहिँ काठमाडौँतिर लागिसकेको छौँ। हजुरहरूलाई स्वागत छ पुन ट्राभलमा। हजुरहरूले subscribe गर्नुभएको छैन भने कृपया subscribe गरिदिनु होला। नजिकैको रहेको बेल button पनि हटाइदिनु होला, किनकि नयाँ नयाँ भिडियोहरू ल्याउने छु, road अपडेटहरू। त्यसकारणले तपाईहरूलाई notification आउँछ नयाँ नयाँ video आउँदाखेरि। अहिले चाहिँ हामी मुग्लिङबाट काठमाडौँ यात्राको क्रममा पर्ने road खण्डको सडकहरूमा के कति काम भइरहेको छ, के कस्तो भइरहेको छ, सबै जानकारी दिन खोजेको छु। यात्रा गर्दै हुनुहुन्छ भने काठमाडौँतर्फ धेरै नै जाम लागेको हुनको कारणले गर्दाखेरि न्युजहरू हेरेर मात्रै यात्रा गर्नुहोला। ठाउँ ठाउँमा चाहिँ बाटो बनाउँदाखेरि one way भएको कारणले गर्दा ठाउँ ठाउँमा चाहिँ जाम भइराखेको छ। धार्केमा चाहिँ धेरै नै जाम थियो। यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ न्युजहरू मात्रै हेरेर यात्रा गर्नुहोला। मुग्लिङदेखि काठमाडौँतर्फ जाँदाखेरि एकदमै नै बाटो चाहिँ एकदमै खराब छ है guys, है खराब छ एकदम। सबै ठाउँमा पहिरोको कारणले गर्दाखेरि ठाउँ ठाउँमा चाहिँ बाटो one way छ। हजुरहरूले video चाहिँ अन्तिमसम्म हेरिदिनु होला। बाटोको हालत देखिराख्नु भएको होला कस्तो छ। योभन्दा खोलामा चलाउँदा बरु ठिकै हुन्छ होला, त्यति बरु सहिलो हुन्छ होला खोलामा चलाउँदा। highway मा यो यति बिग्रेको छ कि कुरै नगरौँ के। कुलिन्टारमा चाहिँ हल्का road बनेको रहेछ, road चाहिँ अलिकति बनेको रहेछ, बन्दैछ। अब कति वर्ष लाग्ने हो थाहा छैन, तर बन्दैछ। नेपालमा चाहिँ यस्तै हो, बन्दै गर्छ भत्किँदै गर्छ, यस्तै हो नेपालको बाटो भनेको। हजुरहरूलाई पनि थाहा होला नि त, अब कति वर्ष लाग्ने हो यो Mugling काठमाडौँको सडकको बन्नको लागि, अब थाहै छैन है। कुरै नगरौँ अब त्यो चाहिँ। अब बाटो चाहिँ अब कहिले बन्ने हो, कहिले बन्ने हो। हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ भने चाहिँ एकदम जाम छ है। ठाउँ ठाउँमा चाहिँ one way छ, बाटो बनाइराखेको छ। बाटोहरू पहिलाको पिचहरू भत्काएर अब नयाँ pitch गर्नको लागि खनिराखेको छ। त्यस कारणले चाहिँ जाम एकदम भइराखेको छ क्या। मुग्लिङदेखि काठमाडौँ सडकमा चाहिँ एकदम नै जाम छ। हजुरहरूले पनि भिडियोमा देख्नुभएको होला बाटोको हालत यति बिजोग छ कि। Subscribe गर्नुभयो त गर्नुभयो छैन भने subscribe गरिहाल्नु है। नयाँ नयाँ road update ल्याउनेछु, हजुरहरूले साथ दिएमा subscribe चाहिँ गर्नुहोला है त।
Road update ल्याउनेछु। आज चाहिँ मुग्लिङदेखि काठमाडौँसम्मको road update ल्याएको छु।